नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
पक्राउ परेका लामिछानेलाई 6 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीको अनुमति। समर्थकको विरोध प्रदर्शनमा प्रहरीको हस्तक्षेप। केपी ओलीको सरकार रहिरहने हो भने देशले अझै दुःख पाउने रविको ठम्याई। आम जनता सडकमा निस्किएर वर्तमान सत्ता ढाल्नुपर्ने उल्लेख। रवि लामिछाने पक्राउ पर्नु सहकारी छानबिन प्रतिवेदनको सुरुवात मात्रै भएको सरकारको प्रतिक्रिया। अब क्रमशः कारबाही अघि बढ्ने दावी। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउन थालेको चर्चासँगै साना दलहरूमा त्रास। नेकपा एस, रासोपा र राप्रपा विभाजन हुन सक्ने अनुमान। र सुडानमा हैजा विरुद्धको खोप अभियान सुरु। एक वर्ष माथिका 14 लाख बढीलाई खोप लगाउने लक्ष्य। बालबालिका सहित 31 लाख नागरिक जोखिममा रहेको चेतावनी। ग्लोबल न्युज अब विस्तारमा। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। अदालतले पक्राउ परेको मितिबाट 6 दिन हिरासतको अनुमति दिएको हो। यस हिसाबले अब रवि थप 3 दिन हिरासतमा रहनेछन्। एक रिपोर्ट।
सहकारी ठगी आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेलाई अनुसन्धानका लागि 6 दिन म्याद थप भएको छ। सूर्यदर्शन सहकारीको बचत रकम अपचलनमा संलग्न रहेको आरोपमा पक्राउ परेका लामिछानेमाथि अनुसन्धान गर्न कास्की प्रहरीले 6 दिन माग गरेको थियो। कास्की अदालतका न्यायाधीश नवराज दाहालको इजलासले 6 दिन हिरासतमा राख्न अनुमति दिएको हो। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा पक्राउ परेका लामिछानेलाई जिल्ला अदालत कास्कीमा आज पेश गरिएको थियो। शुक्रबार काठमाडौँ वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ परेका लामिछानेलाई सोही दिन राति पोखरा पुर्याइएको थियो। शनिबार सार्वजनिक बिदा परेकाले उनलाई आज मात्रै अदालतमा पेश गरिएको थियो। आफू अदालतको विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको लामिछानेले बताएका छन्। उनले सरकार विरुद्ध देशभरबाट सडकमा उत्रिन पनि पार्टी कार्यकर्तालाई आह्वान गरेका छन्। सरकार आफैले भ्रष्टाचारीको संरक्षण गरेको, आफूलाई झुटा मुद्दा लगाएको भन्दै लामिछानेले आक्रोश समेत पोखेका छन्। तर केपी ओली नेतृत्वको यो सरकार रहिरहँदा देशले धेरै दुःख पाउने उनको दावी छ। अब रविमाथि पनि जिल्ला सरकारी वकिल कार्यालय कास्की सहितको टोलीले अनुसन्धान सुरु गर्नेछ। प्रहरीले रविमाथि 3 अभियोगमा अनुसन्धान गर्ने देखिन्छ। रविलाई सहकारीको रकम सङ्गठित रूपमा ठगी गरेको भन्दै सहकारी ऐन 2074 र सङ्गठित अपराध निवारण ऐन 2064ले वर्जित गरेको कसुर र सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि प्रहरीले म्याद माग गर्नेछ। सूर्यदर्शन सहकारीमा सङ्गठित रूपमा ठगी गरेकाले ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुनेछ। रविलाई अदालतमा पेश गरिएपछि नै सरकारी वकिलहरूले बहस थाल्नेछन्। दुवै पक्षको बहसपछि अदालतले अनुसन्धानका लागि प्रहरीलाई उचित समय उपलब्ध गराउनेछ। प्रहरीले बयान र अभियोग पत्र जिल्ला सरकारी वकिल कार्यालयलाई नबुझाएसम्म म्याद थपको प्रक्रिया चलिरहन्छ। सहकारी ठगी र सङ्गठित अपराध गरी 60 दिनसम्म उनलाई यसरी थुनामा राखेर प्रहरीले अनुसन्धान गर्न सक्नेछ। 60 दिन पुरा हुनु अगावै प्रहरीले अनुसन्धान प्रतिवेदनसहित जिल्ला सरकारी वकिलको कार्यालय कास्कीमा बुझाउनेछ।
सम्पत्ति शुद्धिकरणमा थप अनुसन्धान गर्न चाहेमा 90 दिनसम्म म्याद थपको माग प्रहरीले गर्न पाउनेछ। यसरी प्रहरीले आफ्नो अनुसन्धानको काम सम्पन्न गरेसँगै प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा पुग्नेछ। जिल्ला सरकारी वकिल कार्यालयले अनुसन्धान प्रतिवेदनमा अध्ययन गरेर अभियोग दावीसहित जिल्ला अदालत कास्कीमा पेश गर्नेछ। त्यसपछि थुनछेक बयान अनि बहस सुरु हुनेछ। दुवै पक्षको दोहोरो बहसपछि जिल्ला अदालतले थुनामा पठाउने कि धरौटी माग गर्ने भन्ने निर्णय सुनाउनेछ। जिल्ला अदालतले धरौटी माग गरे रवि रिहा हुनेछन् भने थुनामा पठाएमा उनी जेलमा जानेछन्। जिल्ला अदालतको आदेशपछि रविलाई त्योभन्दा माथिल्लो तह उच्च र सर्वोच्च जाने बाटो भने खुला हुनेछ। जिल्लाको आदेश विरुद्ध उच्च अदालत पोखरा र उच्च अदालतको आदेश पनि चित्त नबुझे सर्वोच्चसम्म आउने विकल्प रविसँग रहन्छ। सहकारी ठगीमा बिगो अनुसार 2 देखि 10 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था रहेको छ।
सहकारी ऐन विशेष ऐन हो। सहकारी ऐनको दफा 122 समेतमा के व्यवस्था छ भने 10 करोडभन्दा माथिको बिगो अपचलन गरेकोमा 10 वर्षसम्म कैद हुन सक्ने गरी, 10 वर्षदेखि कैद गर्न सक्ने गरी व्यवस्था छ। यस्तोमा 10 वर्षसम्म कैद हुने देखिन्छ सामान्यतया। अब यो कति कैद गर्ने भन्ने कुरा न्यायालयको चाहिँ विवेकमा भर पर्यो। कानुनमा भएको व्यवस्थालाई लिएर न्यायालयले, अदालतले आदेश गर्ने हो, फैसला गर्ने हो, त्यो कुरा पछि नै आउला। तर सामान्यतया यो व्यवस्था छ। र यहाँ ठुलो एउटा अपराध भएको छ, हेर्नुहोस्, आर्थिक अपराध हो यो। यो राष्ट्र विरुद्धको घात प्रतिघात रवि लामिछाने समेतबाट भएको छ।
तसर्थ रवि लामिछानेलाई अहिले तत्कालीन अवस्थामा हेर्दा ठगी प्लस सङ्गठित अपराध प्लस सम्पत्ति शुद्धिकरणको दायराभित्र रहेर तीनवटा मुद्दा चल्ने चाहिँ अनुसन्धान भइरहेको छ। यो अभियोजन सरकारी पक्षले, सरकारी वकिलले चाहिँ अभियोग पत्र दर्ता गर्दा मुख्यतया ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चल्ने सम्भावना प्रबल देखिन्छ।
कुमार रम्तेल, छवि जोशी लगायतका दर्जनौँ व्यक्तिहरू चाहिँ यसमा चाहिँ जुन गोर्खा मिडिया प्रणालीमा जुन 85 करोड रुपियाँ रकम लाने चाहिँ कार्य भएको छ, यसमा चाहिँ रवि लामिछाने प्रष्ट संलग्नता छ भन्ने चाहिँ नेपाल प्रहरीले चाहिँ पुष्टि आफूलाई चाहिँ लागेर यो लिएर गएको छ र उसको चाहिँ प्रक्रिया चाहिँ त्यो अनुसार जान्छ। र उसको सजाय भनेको उनलाई ठगी र सङ्गठित अपराधमा लाग्छ र कृत्यमा पनि लिएको छ भन्ने छ। त्यो अब विशेष कुरा त अभियोगबाटै थाहा हुन्छ। अहिले चाहिँ सङ्गठित अपराध र ठगीमा उसलाई कारवाही अनुसार कारवाही गर्नुको निम्ति प्रक्रिया अगाडि बढ्छ।
उनलाई अदालतमा पेश गर्नुअघि पोखराको सही चोकमा ठूलो संख्यामा कार्यकर्ता जम्मा भएका थिए भने राष्ट्र बैंक चोकमा सहकारी पीडित जम्मा भएका थिए। जिल्ला प्रशासन कार्यालयले सम्भावित स्थिति नियन्त्रण गर्न सही चोक आसपासका क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको थियो। उक्त निषेधाज्ञा तोडेर नाराबाजी गर्ने क्रममा प्रहरीसँग धकेला धकेल समेत भएको थियो भने प्रदर्शनकारीमाथि प्रहरीले पानीको फोहरा र असुर ग्यास समेत प्रहार गरेको थियो।
सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं रासपा सभापति रवि लामिछाने र गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशीलाई कास्की प्रहरीले हिरासतमा रुङ्ने गार्डको कोठामा राखेको छ। हिरासतमा रहेको भवनको माथिल्लो तलामा रहेको गार्ड सुत्ने दुईवटा कोठामा उनीहरूलाई बस्ने व्यवस्था मिलाइएको हो। कास्की प्रहरीका 5वटा हिरासत कक्ष रहेको र त्यहाँ अन्य थुनुवाईहरूलाई पनि रहेकोले रवि र छविलाई छुट्टै व्यवस्था गरिएको बताइएको छ। एक रिपोर्ट। यति बेला कास्की प्रहरीको जेलमा छन् गोर्खा मिडिया ग्रुपका पूर्व सञ्चालक दुई रवि लामिछाने र छविलाल जोशी। सहकारी हिनामिना प्रकरणमा गठित संसदीय विशेष छानबिन समितिले बुझाएको प्रतिवेदनमा उनीहरूमाथि थप अनुसन्धान गर्नुपर्ने देखिएसँगै उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर कास्की पुर्याएको हो। एउटै प्रकरणमा पक्राउ परेका रवि र छविलाई हिरासत रुङ्ने प्रहरीको क्वार्टरमा राखिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा 5वटा हिरासत कक्ष रहेको र त्यसमध्ये एउटा महिलाका लागि, एउटा तेस्रो लिङ्गीका लागि र बाँकी 3वटा पुरुषका लागि कक्ष छुट्याइएको छ। लामिछाने र जोशीलाई भने ती हिरासतमा राखिएको छैन। उनीहरूलाई हिरासत रुङ्ने प्रहरी सुत्ने कोठामा राखिएको छ, जहाँ दुईवटा कोठा समेत छन्। एउटा कोठामा पूर्व डीआईजी छविलाल जोशी र अर्को कोठामा रवि लामिछानेलाई राखिएको कास्की प्रहरीले जनाएको छ। जोशीलाई पहिलो दिन हिरासतमै राखिएको थियो, तर बिरामी परेपछि उनलाई अस्पताल लगिएको र डाक्टरको सल्लाह अनुसार चिसोबाट जोगाउन हिरासतमा ड्युटी गर्ने प्रहरी सुत्ने कोठामा राखिएको बताइएको छ। अहिले छविसँगै रवि पनि त्यही खोरमा पुगेका छन् र जोशीलाई गार्ड सुत्ने एउटा कोठा र अर्को कोठामा रवि लामिछानेलाई राखिएको हो। यी दुवै कोठामा हिरासतमा ड्युटी गर्ने प्रहरी पनि सुत्ने गर्छन्, जहाँ खाटको पनि व्यवस्था मिलाइएको छ। लामिछानेसँगै ड्युटी गर्ने हवलदार र जवान सुत्छन् भने जोशीको कोठामा पनि एकजना हवलदार र जवान सुत्ने गरेको बताइएको छ। गार्ड र सबै थुनुवाका लागि शौचालय भने एउटै छ। थुनामा रहेको कुनै पनि कैदी शौचालय जानुपर्दा बाहेक आफूलाई राखिएको कोठाबाट भने निस्किन र अरूलाई भेट्न पाउँदैनन् र भेट्न आउनेहरू पनि कोठाभित्र पस्न पाउँदैनन्। उनीहरूले ढोका बाहिरै उभिएर कुरा गर्नुपर्ने हुन्छ। भेट्न आउनेका लागि निश्चित समय समेत तोकिएको छ। छवि र रविको भेट संयोगले एकैपटक शौचालय गए भने मात्रै सम्भव हुने बताइएको छ। सहकारी रकम छानबिन संसदीय विशेष समितिले सहकारीको रकम दुरुपयोग र अपचलनमा जीबी राईसँगै छविलाल जोशी र रवि लामिछानेलाई प्रमुख पात्रका रूपमा किटान गरेको छ। विभिन्न सहकारीको रकम ऋणको रूपमा निकाल्ने काममा उनीहरूको समेत प्रमुख भूमिका रहेको समितिको निष्कर्ष समेत छ। समितिको निर्णय कार्यान्वयनको लगत्तै असोज 6 गते जोशी पक्राउ परेका हुन् भने शुक्रबार मात्रै रविलाई पनि पक्राउ गरिएको हो। तर जीबी राई भने अझै फरार छन्। छानबिन प्रतिवेदनका अनुसार जीबी राई र छविलाल जोशीले आधा आधा लगानीमा गोर्खा मिडिया नेटवर्क खोलेका थिए। त्यसभन्दा अघि नै उनीहरूको नेटवर्किङ व्यवसायमा साझेदारी समेत थियो। पछि उनीहरूले बयानमा खुलाए अनुसार आफ्नो 15% सेयर घटाएर त्यो हिस्सा रवि लामिछानेलाई दिएका थिए। छविले बुटोलको सुप्रिम सहकारीबाट 2 करोड 50 लाख रुपियाँ ऋण लिएर गोर्खा मिडियामा लगानी गरेका थिए। वीरगञ्जको सानो पाइला सहकारीबाट थप उनले 1 करोड 86 लाख रुपियाँ लिएका थिए। पछि भने मनमुटाव भएपछि जोशी गोर्खा मिडियाबाट अलग भएका थिए र क्रमशः उनीपछि रवि पनि गोर्खा मिडिया नेटवर्कबाट अलग हुँदै रासोपा पार्टी खोल्दै त्यसको नेतृत्वकर्ता समेत बनेका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेको समर्थनमा उत्रिएका रासोपा कार्यकर्तामाथि प्रहरीले हस्तक्षेप गरेको छ। नाराबाजी सहित भिड अनियन्त्रित हुन थालेसँगै प्रहरीले पानीको फोहोरा र अश्रु ग्यास प्रहार गरेको हो। पानीको फोहोरा र अश्रु ग्यास हानेपछि आन्दोलित पक्ष तितर बितर समेत भएका थिए। निषेधित क्षेत्रमा पसेर प्रदर्शन गरेपछि प्रहरीसँग धकेला धकेलको स्थिति समेत बनेको थियो। एक रिपोर्ट।
रासोपा सभापति रवि लामिछानेको पक्राउको विरोधमा रासोपाका कार्यकर्ताहरूको प्रदर्शनमा प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। निषेधित क्षेत्र तोडेर अघि बढ्न खोजेपछि प्रहरीले सुरुमा पानीको फोहरा हानेको थियो, तर प्रदर्शनकारी पछि नहटेपछि अश्रु ग्यास प्रहार गरिएको छ। प्रदर्शनका क्रममा रविका समर्थक र सुरक्षाकर्मीबीच ठेलमठेल समेत भएको थियो। अटेरी गरे थप बल प्रयोग गर्न बाध्य हुने प्रहरीले माइकिङ गर्दै चेतावनी समेत दिएको थियो। प्रदर्शन भइरहेको पोखराको शहीद चोकमा जनपथ र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति समेत थियो। रविलाई म्याद थपका लागि अदालतमा उपस्थित गराइएको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका रासोपाका सभापति लामिछानेले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको कडा आलोचना गरेका छन्। उनले केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउने दावी समेत गरेका छन्। आइतबार कास्की जिल्ला अदालतमा प्रहरीले उपस्थित गराउँदा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले सरकारको रवैया विरुद्ध आम जनता बाहिर निस्किनुपर्ने बेला आउन सक्ने समेत बताएका छन्।
यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
लामिछाने शुक्रबार काठमाडौँबाट पक्राउ परेका थिए। सभापति लामिछाने पक्राउको विरुद्धमा पार्टी नेता तथा कार्यकर्ताले 77वटै जिल्लाबाट सरकारलाई ज्ञापन पत्र दिने भएको छ। सभापति लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको आरोप लगाउँदै प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाउन लागि रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले बताए। सहकारी प्रकरणमा सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमालेका नेता ऋषिकेश पोखरेल र काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई छानबिनको दायरामा ल्याउन रासोपाले माग समेत गरेको छ।
अब पालो ग्लोबल भोइसको। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ परेपछि समर्थकहरूले यति बेला देशभर विरोध प्रदर्शन गरिरहेका छन्। दुई तिहाईको दम्ब देखाउँदै ओली सरकारले रविमाथि राजनीतिक प्रतिशोध साधेको उनीहरूको आरोप समेत छ। सरकार विरुद्ध लगातार विरोध प्रदर्शन हुन थालेपछि कास्कीको शहीद चोक र गैरापाटन क्षेत्रलाई निषेधित क्षेत्र समेत घोषणा गरिएको छ। यता रविले देशमा सबैभन्दा धेरै भ्रष्टाचार गर्ने व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओली भएको आरोप लगाएका छन्। ओली प्रधानमन्त्री बन्नु देशका लागि दुर्भाग्य भएको बताएका उनले सरकार विरुद्ध देशभरबाट आन्दोलनमा उत्रिन आह्वान नै गरेका छन्। सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धानका लागि पोखरा पुर्याइएका लामिछाने यति बेला कास्की प्रहरीको हिरासतमा छन्। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, रवि पक्राउ परेपछि भएको प्रदर्शनलाई कुन रूपमा हेर्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
रवि लामिछाने जब चाहिँ तपाईँको कानुनको दायरामा गयो भनेपछि उनले भोलि सफाइ पाएर निस्क्यो भने त राम्रै भयो नि, सबैले स्वागत गर्छ होइन। यदि चाहिँ उनको गल्ती छ भने उनी चाहिँ तपाईँको कारबाहीको भागी हुन्छन् भन्ने अहिले कार्यकर्ताले अस्तिसम्म रवि लामिछानेको भजन गाउनु ठिकै थियो हाम्रो नेता भनेर, जब उनी समातिए, समात्दाखेरि पूर्वाग्रह लिएर त्यतिकै बाटोमा हिँड्दा हिँड्दै समातेको त होइन। संसदीय समितिको छानबिनको प्रतिवेदन पढेर अध्ययन गरेर सबै कुरा इन्भेस्टिगेसन गरेर मात्रै समातेको हो नि त। अब पनि कार्यकर्ता त्यसरी चाहिँ पछि लाएर हिँड्छन् भने त्यो अन्धभक्त हो। त्यो अन्धभक्ति भनेको चाहिँ त्यो राम्रो कुरा होइन, हेर्नुहोस् होइन।
अब यस्तो छ, यसमा दुई थरी कुरा छ। जस्तो के छ भन्दाखेरि एउटा किन समातिस् भन्नेमा छ हैन, र अर्को चाहिँ फेरि अरूलाई किन छोडिस् भन्ने पनि छ हैन। एउटा मात्रै समातेर जस्तो अहिले समस्या कहाँ आयो, सहकारी पीडित भनेर आयो हैन। अब सहकारी पीडितले रवि लामिछानेलाई समातेर अब त्यसको समाधान हुन्छ त भने हैन, सरकारले या त समानान्तर रूपमा जस्तो अरू अरूको पनि नाम आएको छ त्यसलाई पनि सँगसँगै समातेर लगेर चाहिँ सहकारीलाई त्यसपछि राहत पनि पुग्थ्यो। अब यो त कस्तो भने मान्छे टक्क तोकेर चाहिँ ल यसलाई चाहिँ समातौँ, अरू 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 पार्टीका जस्तो नामहरू आएको छ त्यतातिर नगर्दाखेरि चाहिँ अब यो अलिकति नयाँ आएको पार्टीहरूलाई चाहिँ अलिकति साइड लाउन खोज्या हो कि जस्तो चाहिँ भइरहेछ।
हजुरको रवि लामिछाने पक्राउ परिसके पछाडि विरोध र प्रदर्शन दुई पक्ष दुई तरिकाले भइरहेको देख्छु मैले। एउटा सहकारी पीडितका तर्फबाट र चाहिँ अर्को तपाईँको रवि लामिछानेका समर्थकहरूका तर्फबाट जुन विरोध प्रदर्शन भइरहेछ। अब पीडितले प्रदर्शन गर्नु स्वाभाविकै होला, किनभने जसको पैसा फसेको छ उनीहरू त्योसँग सम्बन्धित कोही पनि व्यक्तिको लाई पक्राउ गर्नुपर्छ अथवा उनीहरूलाई न्याय दिनुपर्छ भन्ने हिसाबले चाहिँ जुन आन्दोलन गरिरहेछन् त्यसलाई नै सहज रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। सँगै रवि लामिछाने एउटा नयाँ दल खोलेर सानो समयमा देशमा एउटा स्थापित राजनीतिक दलको रूपमा चाहिँ अगाडि बढ्न सकेको मान्छेलाई उसलाई कतै अनावश्यक रूपमा फसाएर उसको यो नयाँ राजनीति देशमा केही परिवर्तन ल्याउँछु भनेर लागेकाहरू नयाँ त्यस्ता सोच्नेहरूलाई चाहिँ निरुत्साहित गर्ने हिसाबले चाहिँ यो कार्य भइरहेछ कि भन्ने हिसाबले सजग भएर लाग्ने पक्ष जो उसको पक्षमा लागिरहेछन् उनको, त्यो पनि उनीहरूको ठाउँबाट राम्रै छ।
पूर्व गृहमन्त्री रास्वपाको सभापति होइन हुँदै चाहिँ अहिले चाहिँ रवि लामिछाने पक्राउ परेको छ। त्यो खास अब हामी यो एज अ पब्लिकको हिसाबले उसलाई मूल्याङ्कन गरिराख्दाखेरि जे गरेको छ अहिले हामीले चाहिँ नि पब्लिकले पनि गलत भनिरहेको छ, किनकि स्वाभाविक हिसाबले चाहिँ उहाँको चाहिँ अलि अगाडिदेखि नै एउटा चाहिँ विवादित हुँदै आएको। अब अहिले चाहिँ त्यो छानबिन समितिले पनि एउटा ढङ्गबाट चाहिँ प्रतिवेदनमा उसको नाममा चाहिँ कुनै न कुनै कोणबाट चाहिँ गलत गरेको भन्ने एउटा खालको प्रतिवेदन आउट भइसके पछाडि अब नेपाल सरकारले उहाँलाई छानबिनको रूपमा, अब खास अहिले त प्रमाणित त भइसके छैन, छानबिनको क्रममा चाहिँ उहाँलाई समातेर छानबिन, उहाँलाई चाहिँ हिरासतमा राखेर छानबिन गर्ने भन्ने नेपाल सरकारको निर्णय भयो। त्यो एकदम त्यसलाई नराम्रो कुरा, जसलाई पनि एज अ मलाई पनि चाहिँ कुनै कुरा चाहिँ नेपाल सरकारलाई लाग्यो भने मलाई पनि छानबिन गर्न पाउँछ।
पूर्व गृहमन्त्री रास्वपाका सभापति रवि लामिछाने पक्राउ परेपछि सडकमा विभिन्न खालका आवाजहरू उठिरहेका छन्। म एउटा आम नागरिकको तर्फबाट चाहिँ के भन्न चाहन्छु भने अपराधी हो कि सही व्यक्ति हो, देशको कानुन, संविधान र यी संविधानका मूल्य मान्यता, कानुनका मूल्य मान्यताको आधारमा चाहिँ वास्तविक सत्य तथ्य छानबिन हुनुपर्छ। शक्ति र पहुँचको आधारमा भन्दा नि यथार्थताको धरातलमा टेकेर सत्य तथ्य ल्याउनुपर्छ भन्ने भन्न चाहन्छु।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमाथि सुरुवाती कारवाही सुरु भएको बताएका छन्। आइतबार मन्त्री परिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूले राखेका प्रश्नको जवाफ दिँदै उनले सरकारले समितिले बुझाएको प्रतिवेदन उप सुरुवाती कारबाही सुरु गरेको बताएका हुन्। उनले समितिको प्रतिवेदन अनुसार प्रतिवेदनले कारबाही गर भनेका व्यक्तिहरूलाई पक्राउ गरिएको बताएका छन्।
संसदीय सर्वाधिकार सम्पन्न सर्वदलीय संसदीय समितिको प्रतिवेदन छानबिन समिति के अरे समितिले पेश गरेको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनको क्याबिनेटले चाहिँ अन गरेर त्यो प्रतिवेदन कार्यान्वयन गर्ने अभियान चाहिँ क्रममा छौँ हामी। कार्यान्वयन गर्ने क्रममा चाहिँ त्यो प्रतिवेदनले औँल्याएका व्यक्तिहरूलाई चाहिँ हामीले अनुसन्धानको क्रममा चाहिँ लिने क्रमको सुरुवात भएको मात्रै हो। त्यस कारण यो त सबै त्यो प्रतिवेदन जे जे जो जो व्यक्तिहरूलाई तोकिएको त्यो सबैको माथि चाहिँ काम सुरु हुन्छ। अहिले अमुक अमुक व्यक्तिको नाम लिएर चाहिँ यसको बारेमा चाहिँ भ्रम सिर्जना गर्नुपर्ने कुनै जरुरी छैन भन्न चाहन्छु म चाहिँ।
मन्त्री गुरुङले मन्त्रालय सम्हालेको 100 दिनमा आफूले 100% काम सम्पन्न गरेको बताउँदै यो अवधिमा सञ्चार मन्त्रालयले दिएका 15वटा जिम्मेवारीमा पूरा काम सम्पन्न गरेको दावी गरेका छन्। गृहमन्त्री रमेश लेखकले संयमित भएर काम गर्न नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। प्रहरीले संयमित, सरल, सहज, इमान्दार भएर आम नागरिकको सेवा प्रदान गर्ने काम गर्नुपर्ने गृहमन्त्री लेखकको भनाइ थियो। उनले अपराध गरेकाहरूलाई पनि प्रहरीमाथि आक्रमण गर्ने प्रयास नगर्न सचेत गराएका छन्। आफूले गल्ती गर्ने अनि प्रहरीसँग जाई लाग्ने, झगडा गर्ने वा आफूले भनेको ठिक हो भन्ने ढङ्गले कसैले पनि अघि बढ्न नहुने गृहमन्त्री लेखकले स्पष्ट पारेका छन्। आइतबार काठमाडौँ उपत्यका ट्राफिक कार्यालयमा ट्राफिक भाइलेन्स रेकर्ड सिस्टमको शुभारम्भ गर्दै उनले गल्ती गर्नेहरूलाई सोझाइ बुझाइ काम गर्न निर्देशन दिएका छन्। ट्राफिक नियमको प्रभावकारी कार्यान्वयनका लागि विद्यालय तहमा बढी जोड दिएर सचेतना कार्यक्रमलाई अघि बढाउन आवश्यक भएको उल्लेख गर्दै गृहमन्त्री लेखकले त्यस काममा लाग्न पनि सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताएका छन्।
प्रदान गर्ने काम गर्नुपर्छ। मैले यो आग्रह गरेँ। अर्को कुरा, अन्याय गर्ने मानिसले पनि अन्याय गरिहाल्ने, त्यसपछि झगडा गरेर आउने काम पनि गर्नुहुन्न। अन्याय गरेको छ, अपराध गरेको छ भने देशको कानुनले, पद्धतिले, प्रक्रियाले त्यसको अनुसन्धान हुन्छ, छानबिन हुन्छ, हेर्नुपर्ने निकायहरूले हेर्छन्। त्यसलाई गलत काम गर्ने मानिसले पनि त्यही ढङ्गले हेर्नुपर्छ। आफू गल्ती गर्ने अनि प्रहरीसँग जाइ लाग्ने, झगडा गर्ने अथवा मैले भनेको कुरा ठिक हो भन्ने ढङ्गले जानुहुन्न। ट्राफिकमा पनि म त्यस्तो देख्छु, कहीँनिर प्रहरीका पनि कमी कमजोरी हुन्छन्। त्यस्तो गर्ने मानिसलाई पनि सम्झाइ बुझाइ गरेर प्रहरीले ठिक ढङ्गले सेवा दिनुपर्छ।
गृहमन्त्री लेखकले सरकारले सुशासन मुख्य कामलाई प्रभावकारी बनाउन प्रविधिमा जोड दिएको पनि बताएका छन्। सरकारले राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको आशंकासहित अहिले साना दल छस्किएका छन्। आन्तरिक विवादमा रुमल्लिएका दलहरू अध्यादेश आउन लागेको भन्दै त्रासमा देखिएका छन्। उनीहरूले अध्यादेश ल्याइए त्यसको कडा प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले राजनीतिक दलहरू फुटाउने गरी अध्यादेश ल्याउन लागेको आशंकासहित साना दलहरू चिन्तामा परेका छन्। आन्तरिक विवादले फुटको सङ्घारमा पुगेका नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति लगायतमा सरकारले अध्यादेश ल्याउन लागेको आशंका सहित त्रास देखिएको हो। खासगरी प्रधानमन्त्री ओलीले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई लक्षित गरेर अध्यादेश ल्याउन खोजेको चर्चा छ। दशौं महाधिवेशनपछि असन्तुष्टिले घेरिँदै आएको एकीकृत समाजवादी फुटाउन ओलीले अध्यादेशको खेल खेल्न थालेको विश्लेषण भइरहेको छ। महाधिवेशनमा उपाध्यक्षमा पराजित चर्चित नेत्री रामकुमारी झाँक्री सहितका असन्तुष्ट नेताहरूले पार्टी विभाजन गरेर नयाँ पार्टी गठन गर्ने तयारी गरिरहेको हल्लाका बीच प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउन लागेको चर्चा भइरहेको छ। ओली सरकारले अध्यादेश ल्याएको खण्डमा एकीकृत समाजवादीका असन्तुष्ट नेताहरूलाई पार्टी फुटाउन सहज हुने धेरैको बुझाइ छ। तर एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठ भने ओली सरकारले जुनसुकै अध्यादेश ल्याए पनि एकीकृत समाजवादी नफुट्ने ठोकुवा गर्छन्। तर उनले एकीकृत समाजवादी आन्तरिक रूपमा एकताबद्ध हुन नसकेको भने स्वीकार गरेका छन्। उनले दशौं महाधिवेशनको म्यान्डेट विपरीत पार्टीको पदाधिकारी, पोलिट ब्युरो र केन्द्रीय कमिटी चयन भएका कारण पार्टीभित्र एकताको सन्देश जान नसकेको बताएका हुन्। उनले यी तीनवटै कमिटी निष्पक्ष, पारदर्शी र सर्वसम्मत मापदण्डका आधारमा नबनेकाले यसमाथि समीक्षा गर्नुपर्ने बताएका छन्।
हामीले यो पार्टीलाई जन्म दिँदा जे चाहिँ नि लक्ष्य, उद्देश्य र कार्यक्रम बोकेका हौँ, विचार बोकेका हौँ, त्यो दिशामा यो पार्टीलाई अगाडि बढाउँ। र अहिले महाधिवेशनले एउटा जुन खालको एउटा चाहिँ नि उत्साह, उमङ्ग र चाहिँ नि सक्रियता आउनुपर्ने हो, त्यसमा यसले चाहिँ नि निराशामा जुन चाहिँ नि रूपान्तरण गर्ने काम गर्यो, ती कुराहरूलाई अन्त्य गर्नुपर्छ र सबैलाई एउटा समेटेर पार्टीको आन्तरिक एकतालाई बलियो बनाएर लानुपर्छ। त्यसो भएको हुनाले हामीले गरेका कामहरूको समीक्षा गरौँ। महाधिवेशनको चाहिँ नि हलबाट गरेका म्यान्डेटहरूका कुराहरूलाई पनि हामीले चाहिँ नि हेरौँ।
साना दलहरूलाई लक्षित गरी प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउने प्रयास गरिरहेको भए पनि कंग्रेसले समर्थन गरेको छैन। कंग्रेस सभापति शेरबहादुर देउबा अहिले अध्यादेश ल्याउने पक्षमा नरहेको बताइएको छ। बहुदलीय व्यवस्थामा दल फुटाउने भन्दा पनि जोड्नेतिर लाग्नुपर्ने देउबाको तर्क छ। यदि सरकारले अध्यादेश ल्याए त्यसको कडा प्रतिवाद गर्ने साना दलहरूको चेतावनी छ।
ओलीजीले बेला बेलामा प्रधानमन्त्रीले बोल्या पनि सुनिन्छ, दुईटा पार्टी मात्रै रहनुपर्छ भन्ने टाइपको कुरा बोल्या सुनिन्छ। अब हामीले 601 जनाले संविधान सभाबाट संविधान जारी गर्दा हामी दुई पार्टी सिस्टमको संविधान र दुई पार्टी सिस्टमको राज्य व्यवस्था बनाउन खोजेका थिएनौँ र त्यत्रो जनताको म्यान्डेटबाट बनेको संविधानको विरुद्धमा त्यसलाई बर्खिलाफ गर्ने गरी जुन खालको क्रियाकलाप गर्न कोसिस भइरहेछ, अध्यादेश ल्याएर साना पार्टीहरूलाई कमजोर बनाउने, टुक्र्याउने आदि खालको जे भूमिका हुन खोज्दैछ भन्ने चर्चामा छ, त्यस्ता कुराको पनि हामी विरोध गर्छौँ।
ओली सरकारले अध्यादेश ल्याउन खोजेको भन्दै अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्रासमा देखिन्छ। पछिल्लो समय राप्रपामा पनि आन्तरिक विवाद चुलिदो छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेरको बीचमा देखिएको जुगाको लडाईँले पार्टी नै फुट्न सक्ने आकलन भइरहेको छ।
नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले पार्टीलाई आन्तरिक रूपमा एकताबद्ध बनाउनु पर्ने बताएका छन्। आइतबार सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता श्रेष्ठले नेकपा एकीकृत समाजवादी आन्तरिक रूपमा एकताबद्ध हुन नसकेको बताएका हुन्। उनले दशौं महाधिवेशनको म्यान्डेट विपरीत पार्टीको पदाधिकारी, पोलिट ब्युरो र केन्द्रीय कमिटी चयन भएका कारण पार्टीभित्र एकताको सन्देश जान नसकेको बताएका हुन्। उनले यी तीनवटै कमिटी निष्पक्ष, पारदर्शी र सर्वसम्मत मापदण्डका आधारमा नबनेकाले यसमाथि समीक्षा गर्नुपर्ने बताए। सबैलाई समेटेर पार्टीको आन्तरिक एकतालाई बलियो बनाउनु पर्ने भन्दै उनले यसका निम्ति पार्टीको नेतृत्वलाई पनि सकारात्मक रूपमा पाएको बताएका छन्।
अधिवेशनले एउटा जुन खालको एउटा चाहिँ नि उत्साह, उमङ्ग र चाहिँ नि सक्रियता आउनुपर्ने हो, त्यसमा यसले चाहिँ नि निराशामा जुन चाहिँ नि रूपान्तरण गर्ने काम गर्यो, ती कुराहरूलाई अन्त्य गर्नुपर्छ र सबैलाई एउटा समेटेर पार्टीको आन्तरिक एकतालाई बलियो बनाएर लानुपर्छ। त्यसो भएको हुनाले हामीले गरेका कामहरूको समीक्षा गरौँ। महाधिवेशनको चाहिँ नि हलबाट गरेका म्यान्डेटहरूका कुराहरूलाई पनि हामीले चाहिँ नि हेरौँ।
नेता श्रेष्ठले नेपाली समाजलाई समाजवादमा पुर्याउनका लागि एकीकृत समाजवादीको विकल्प नभएको बताए। उनले समाजवादको लक्ष्य प्राप्तिका लागि पनि पार्टीलाई बलियो बनाउनु पर्ने भन्दै पार्टी बलियो भएमा नेपाली समाजको निराशालाई चिर्ने बताएका छन्।
नेपालको वामपन्थी आन्दोलनलाई बलियो बनाउनुको लागि, वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउनुको लागि र नेपाली समाजलाई एउटा साँच्चीकै एउटा चाहिँ नि समृद्ध समाज निर्माण गर्ने कुराहरूको लागि, समाजवादमा चाहिँ नि नेपाली समाजलाई पुर्याउनुको लागि यो पार्टीले जुन एउटा चाहिँ नि महाधिवेशनबाट स्पष्ट रूपमा पहिलोपल्ट आफ्नो चाहिँ नि एउटा क्रान्तिको कार्यक्रम, समाजवादी चाहिँ नि कार्यक्रम भनेर हामीले ल्याएका छौँ। त्यो कुराहरू लक्ष्यमा पुग्नको लागि पनि यो पार्टीलाई बलियो बनाउनुपर्छ। आजको यो आवश्यकता हो नेपाली समाजको लागि, नेपाली राजनीतिको लागि। यो पार्टीलाई बलियो बनाउन सक्यो भने मात्र नेपाली जनतामा अहिले देखा परेका निराशाका कुराहरूलाई हामी चिर्न सक्छौँ र नेपाली जनताको जुन एउटा चाहिँ नि समृद्धिको चाहना हो।
नेता श्रेष्ठले पार्टीभित्र देखिएका विभिन्न समस्याहरूको समाधान गर्न पनि नेतृत्वको ध्यानाकर्षण गराएका छन्। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सहरी विकास मन्त्रालयले 100 दिनमा स्थानीय तहका 26वटा प्रशासकीय भवन निर्माण सम्पन्न गरेको बताएको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले मन्त्रालय सम्हालेको 100 दिनभित्र 25वटा प्रशासकीय भवन निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा 26वटा सम्पन्न गरेको बताएका हुन्। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले मन्त्रालयले 100 दिनमा 11वटा लक्ष्य लिएकोमा 10वटा पूरा गरेको दावी गरे। जसअनुसार 100 दिनको अवधिमा 50वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएकोमा 40वटा सम्पन्न गरेको उनको भनाइ छ। जाजरकोट र रुकुम पूर्वको भूकम्पबाट क्षतिग्रस्त सरकारी भवन तथा स्वास्थ्य संस्थाका भवन पुनर्निर्माणका लागि आयोजना कार्यान्वयन इकाइ स्थापना गरी जनशक्ति खटाइएको समेत उनले जानकारी दिँदै भौतिक सुविधा सहित कार्यालय प्रमुख समेत गइसकेको बताए। भैँसेपाटीमा निर्माणाधीन मन्त्री आवास निर्माणका लागि सबै मन्त्रीलाई सार्ने भन्ने लक्ष्य लिएकोमा सो लक्ष्य पनि पूरा गरिसकेको उनको भनाइ थियो।
त्यहाँ सार्ने भन्ने थियो। हामीले सबै मन्त्रीज्यूहरूलाई सार्नको लागि रेडी बनाएका छौँ, तर दुईजना मन्त्रीज्यूहरू के प्राविधिक कारणले त्यहाँ अहिले भवन कम्प्लिट नभएर होइन, कम्प्लिट छ, सबै पुरा छ, त्यहाँ उहाँहरूको पर्सनल कारणले त्यहाँ पुगिसक्नु भएको छैन, छिट्टै जाने कुरा भएको छ। त्यसैले यो लक्ष्य पनि पुरा गऱ्यौँ। अर्को दमक व्यापारिक कम्प्लेक्स चितवन, दमक व्यापारिक कम्प्लेक्स र चितवनको सौराह हलको सौराह सभा हल निर्माण कार्य सम्पन्न गर्छौँ भनेका थियौँ। ती दुईटै निर्माण कार्य सम्पन्न भएर अब हामी उद्घाटनको तयारी गर्दैछौँ। कुनै उपयुक्त समय मिलाएर यसको उद्घाटन गर्छौँ।
सचिव गेलालले थापाथली स्थित नेपाल राष्ट्र बैंक बैंकिङ कार्यालय भवनको पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा सम्पन्न गरी राष्ट्र बैंकलाई हस्तान्तरण गरिसकेको समेत बताएका छन्। धरहरा शुल्क लिएर सञ्चालन गर्ने निर्णय पनि अब छिट्टै लागू हुने उनले जानकारी दिए।
जनमत पार्टीले आन्दोलनका लागि तयार रहन पार्टी संरचनाहरूलाई निर्देशन दिएको छ। देशको विषम राजनीतिक परिस्थिति रहेको जनाउँदै पार्टीको सबै तहका संगठनलाई आन्दोलनका लागि तयार रहन निर्देशन गरिएको प्रवक्ता शरद सिंह यादवले जानकारी गराएका हुन्। आइतबार पार्टी केन्द्रीय कार्यालय मध्य बानेश्वरमा बसेको सचिवालयको बैठकको निर्णय अनुसार पार्टी पंक्तिलाई आन्दोलनका लागि तयार रहन निर्देशन गरिएको हो। बैठकले मक्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनका लागि जनमत पार्टीले 14 कार्तिकसम्म उम्मेद्वारको नाम केन्द्रीय सचिवालयमा पठाउन निर्वाचन परिचालन समितिलाई निर्देशन समेत दिएको छ। बैठकले स्थानीय उपनिर्वाचनका लागि जिल्ला इन्चार्जको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन गर्ने निर्णय गरिएको समेत प्रवक्ता शरद सिंह यादवले जानकारी दिएका छन्। निर्वाचन समितिमा निर्वाचन हुने वडा र पालिकाको केन्द्रीय समिति सदस्य, राष्ट्रिय परिषद सदस्य, प्रदेश सदस्य, पालिका अध्यक्ष, पालिका पूर्व अध्यक्ष, वडा अध्यक्ष र वडा पूर्व अध्यक्ष रहने व्यवस्था पार्टीले गरेको छ। राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेले नेपाल र चीनको सम्बन्ध सदियौंदेखि नै मजबुत रहँदै आएको बताएकी छन्। नेपाल भ्रमणमा रहेका चिनिया राजनीतिज्ञ चेन घ्याङ सहभागी एक कार्यक्रममा उपाध्यक्ष घिमिरेले नेपाल र चीनको बीचमा विगतदेखि नै सुमधुर सम्बन्ध रहेको र आगामी दिनमा पनि सुमधुर सम्बन्ध रहने दावी गरेका हुन्। छिमेकी चीनको मुक्त कण्ठले प्रशंसा गर्दै उपाध्यक्ष घिमिरेले नेपालको हितका लागि चीनको सहयोग आवश्यक रहेको समेत बताएकी छन्।
चीनबाट भएका सहयोगप्रति कृतज्ञ छौँ। व्यापार, सुरक्षा, सेवा, विकास, प्रविधिमा चीनले हासिल गरेका उपलब्धिबाट नेपाल पनि प्रत्यक्ष वा परोक्ष रूपमा लाभान्वित हुँदै आइरहेको छ।
उक्त कार्यक्रममा बोल्दै चिनिया राजनीतिज्ञ घाङले नेपालको सुन्दरताको बयान गरेका छन्। उनले आफू चीन फर्किएपछि प्रचार प्रसार गरेर नेपालमा पर्यटक पठाउने समेत दावी गरे।
我坐在台下，在会议期间，在进行讨论的时候，我说了一句话，我说党的20届三中全会，在我们党、我们国家的发展历史上，将会是有划时代意义。为什么这么说？
घाङ हिजो मात्रै नेपाल आएका थिए। ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकहरूका लागि ट्राफिक प्रहरीले ई चलानको सुरुवात गरेको छ। आइतबार उपत्यका ट्राफिक प्रहरी कार्यालयले ई चलान मार्फत जरिवाना तिर्ने व्यवस्थाको सुरुवात गरेको हो। अब सवारी धनीले नागरिक एप मार्फत ट्राफिक नियम उल्लङ्घन गरे बापतको जरिवाना तिर्न सक्नेछन्। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गरेमा सवारी चालकहरूलाई ई चलान अर्थात् डिजिटल चिट दिने प्रणालीको सुरुवात गरिएको छ। आइतबार उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आयोजना गरिएको एक कार्यक्रमका बीच नयाँ प्रणालीको उद्घाटन गरिएको हो। उक्त कार्यक्रममा गृहमन्त्री रमेश लेखक, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, बागमती प्रदेशका भौतिक मन्त्री प्रेम भक्त महर्जन लगायत यातायात व्यवसायी महासंघका पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। यसरी जारी भएको चिटमा उल्लेखित जरिवाना रकम सवारी चालकहरूले डिजिटल पेमेन्ट वालेट मार्फत तत्काल भुक्तानी दिन पनि सकिने प्रहरीले जनाएको छ।
ट्राफिक प्रहरीले समेत एकपछि अर्को गर्दै आफ्नो हरेक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउँदै गएको छ, जसको दरिलो प्रमाण हो डिजिटल पेमेन्ट सिस्टम अर्थात् ट्राफिक नियम उल्लङ्घनकर्ताले आफूले चाहे अनुसार मोबाइल ब्याङ्किङ वा डिजिटल वालेट मार्फत अनलाइन जरिवाना तिर्ने प्रणाली हो। त्यसका अतिरिक्त lost document and vehicle application system, traffic communication app, ANPR लगायत प्रविधि मार्फत ट्राफिक प्रहरीको काम कारबाहीलाई थप चुस्त, व्यवस्थित र समयानुकूल बनाउने निरन्तर प्रयत्न भइरहेको अवस्थामा आजदेखि विधिवत रूपमा शुभारम्भ हुने यी चलान डिजिटल चिटले प्रविधि मैत्री सेवा प्रवाहमा थप उचाइ हासिल हुने हाम्रो अपेक्षा छ। हाल ट्राफिक कारवाहीमा परेका चालकहरूको कागजपत्र लिने गरेकोमा आजदेखि सेवाग्राहीको नागरिक एप्समा रहेको चालक अनुमति पत्रमा रहेको क्युआर कोडलाई स्क्यान गरेर सम्पूर्ण विवरणहरू टिभीआरएसमा अभिलेख अद्यावधिक गर्ने गरी प्रणालीको विकास गरिएको छ।
पहिलो चरणमा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा डिजिटल चिट व्यवस्था कार्यान्वयनमा हुने भएको हो। डिजिटल चिट काट्नका लागि ट्राफिक प्रहरीलाई छुट्टै डिभाइस समेत उपलब्ध गराइएको छ। सुरुमा 104वटा मोबाइलमा यो एपको टेस्ट गरिएको थियो। उक्त एप टेस्टको सफल परीक्षण भएपछि प्रहरीले यसको औपचारिक रूपमा सुरुवात गरेको हो। कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यातायात क्षेत्रमा पनि कमी कमजोरी रहेको भन्दै सुधार्न आवश्यक रहेको बताए।
नेसनल आइडीमै सबै कुरा फर्मदेखि लिएर सबै कुराहरू त्यहाँ हुने हुँदाखेरि अब भौतिक रूपले उपस्थित भएर अफिसमा पनि ड्राइभिङ लाइसेन्सको लागि त्यो धेरै झन्झट गरिरहनु पर्ने स्थिति नहुन सक्छ। ट्रायल दिए मात्रै पुग्न सक्छ अथवा यसलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा बागमती प्रदेशका मन्त्रीजीले भनिसक्नु भएको छ। म धेरै कुरा भन्न चाहन्न र म के भन्छु भने अन्तिममा यी कुराहरूलाई चाहिँ हामी तुरुन्तै समाधान गर्ने गरी लागेको हुँदाखेरि नेपाल प्रहरीको ट्राफिक प्रहरीको तर्फबाट जसले चाहिँ चेक गर्छ, हामीले छाप्न त छाप्छौँ तर चेक कसले गर्छ त भन्दा सडकमा भएको ट्राफिकले गर्छ। उहाँहरूसँग सहकार्य गरेर हाम्रो मन्त्रालय पनि अहिलेसम्म पनि हात झिकिसकेको छैन। पछि चाहिँ अब तपाईँहरूले नीतिगत ढङ्गले सङ्घले भन्ने छ केही विषयहरूको लिडिङ गर्न सक्छ, तर अरू हिसाबले हेर्ने हो भने चाहिँ प्रदेशकै काम भएको हुँदा यहाँहरूको पनि सहकार्य चाहिँ धेरै प्रदेशसँगै हुनुपर्छ भन्ने मलाई लाग्छ।
सवारी नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था गरिएसँगै सवारी नियम उल्लङ्घनमा जरिवाना तिर्दा हुँदै आएको झन्झट अब अन्त्य हुने विश्वास गरिएको छ। ट्राफिक भोइलेसन्स रेकर्ड सिस्टमको शुभारम्भ गर्दै गृहमन्त्री रमेश लेखकले गल्ती गर्नेहरूलाई सम्झाइ बुझाइ काम गर्न निर्देशन समेत दिएका छन्। ट्राफिक नियमको प्रभावकारी कार्यान्वयनका लागि विद्यालय तहमा बढी जोड दिएर सचेतना कार्यक्रमलाई अघि बढाउन आवश्यक भएको पनि गृहमन्त्री रमेश लेखकले बताएका छन्।
अब ट्राफिक प्रहरीको पनि महत्त्वपूर्ण भूमिका यसको कार्यान्वयनको भूमिका छ। आज हामी यसलाई प्रारम्भ गर्दैछौँ। अहिलेसम्म पूर्वाधार तयार गर्यौँ, अब आजदेखि यो प्रारम्भ हुन्छ। त अब प्रारम्भ हुँदा, यसलाई प्रारम्भ गर्दा आजदेखि यो अब औपचारिक रूपले काम सुरु हुन्छ। मलाई लाग्छ हिजो अस्ति ट्राफिक प्रहरीको साथीहरूले, अफिसरहरूले यसलाई प्रयोगका रूपमा त गरिराख्नु भएको छ, तर औपचारिक रूपले र अफिसियल रूपले आजदेखि प्रारम्भ हुन्छ। यो प्रणाली राम्रो होस्, यो प्रणालीले सबैलाई सरलता प्रदान गरोस् र यसलाई एउटा सफल प्रणालीका रूपमा ट्राफिक प्रहरीले यसको प्रयोग गरेर उदाहरणीय काम गर्न सकोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
ट्राफिक प्रहरीले ई चलान डिजिटल एप मार्फत सडक नियम उल्लङ्घन गर्ने चालकहरूको मोबाइलमा देखिने उक्त क्युआर कोड स्क्यान गरेर कारबाहीको विवरण प्रष्ट गर्नेछन्। लगत्तै नागरिक एपमा ट्राफिक नियम उल्लङ्घन कोलममा कसुर र जरिवाना रकम सहितको डिजिटल चिटको विवरण र जरिवाना भुक्तानी गर्ने माध्यम देखाउने व्यवस्था गरिएको छ। यसबाट सवारी चालकले तत्कालै डिजिटल वालेट मार्फत जरिवाना रकम भुक्तानी गर्न सक्नेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
भैँसेपाटी प्रहरी प्रभागकी तत्कालीन प्रमुख बिनु कुमारी शाही मुछिएको हनी ट्र्याप प्रकरणको संगठित अपराधमा पनि अनुसन्धान हुने भएको छ। अनुसन्धान प्रतिवेदन बुझाउने अन्तिम समयमा ललितपुर प्रहरीले अदालतबाट संगठित अपराधमा म्याद थपेको हो। संगठित अपराधमा म्याद लिएसँगै अब पक्राउ परेकालाई प्रहरीले 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ।
ललितपुर प्रहरी प्रमुख शेखर खनालले संगठित अपराधमा अनुसन्धान भइरहेको बताएका छन्। पक्राउ पूर्जी जारी भएकी इन्सपेक्टर शाही भने फरार छिन्। प्रहरीले हालसम्म 4 जनालाई पक्राउ गरेको छ। हनी ट्र्यापको घटनालाई बलात्कारमा फसाइदिने भन्दै पीडितसँग 30 लाख रुपैयाँ असुलेको आरोप उनीहरूमाथि छ। गिरोहको योजनामा इन्सपेक्टर शाहीले बलात्कारमा फसाइदिने भनेर पैसा उठाएको र आफन्तको नाममा हाल्न लगाएको दावी गरिएको छ। पीडित आफैले ललितपुर प्रहरीमा उजुरी गरेपछि शाहीलाई जिम्मेवारीबाट हटाएर अनुसन्धान सुरु भएको थियो। शाही हाल निलम्बनमा छिन्। छानबिन समितिले शाही विरुद्ध फौजदारी मुद्दामा अनुसन्धान गर्न सिफारिस गरेपछि जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको थियो। धरानका मेयर हर्क साम्पाङले वडा नम्बर 11 का वडा अध्यक्षलाई लोकेन्द्र कुमार फागोलाई दिएको कार्यवाहकको जिम्मेवारी कार्यान्वयन नगर्न उच्च अदालत विराटनगरले अल्पकालीन आदेश दिएको छ। धरानका उपमेयर आइन्द्र विक्रम बेघाले उच्च अदालत विराटनगरमा दायर गरेको रिटमा सुनवाई गर्दै उच्च अदालत विराटनगर अल्पकालीन अन्तरिम आदेश दिएको हो। न्यायाधीश ध्रुवराज नन्दको इजलासले धरानका मेयर हर्क साम्पाङले दिएको कार्यवाहक मेयरको जिम्मेवारी कार्यान्वयनमा नगर्न आदेश दिएको हो। मेयर हर्क साम्पाङले उपमेयर कार्यकक्षमा रहँदा रहँदै नाताले मामा ससुरा पर्ने वडा अध्यक्ष फागोलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएर बेलायत गएका थिए। उनले वडा अध्यक्षलाई काबा तोकेसँगै उपमेयर आइन्द्र विक्रम बेगा अदालत गएका थिए। अब इकोनोमिक न्युज। सरकारले विश्व बैंकबाट उपलब्ध हुने 150 मिलियन अमेरिकी डलर अर्थात् करिब 20 अर्ब 12 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गरेको छ। आइतबार मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहुलियतपूर्ण ऋण सहायता स्वीकार गरेको बताएका हुन्। त्यस्तै विश्व बैंकबाट हरित, उत्थानशील र समावेशी विकासका लागि प्रस्ताव गरिएको करिब 135 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरी वार्ता गर्न अख्तियारी दिने निर्णय गरेको छ। विपदजन्य घटनालाई सम्बोधन गर्ने गरी राहत तथा पुनर्निर्माण प्रयोजनार्थ नेपाल सरकारलाई अनुदान स्वरूप प्राप्त हुने माल वस्तुमा भन्सार महसुल छुट दिने, नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशक पदमा आशिष गजुरेललाई पुनः नियुक्त गर्ने, 2081 कार्तिक 18 देखि 21 सम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको सातौं बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्तिको लागि सिफारिस गर्न नेपाल सरकार मन्त्री परिषदको मिति 2080 12/30 को निर्णय अनुसार गठित सिफारिस समिति पुनर्गठन गरी देहाय बमोजिम सिफारिस समिति गठन गर्ने निर्णय गरेको छ।
सिफारिस गर्न नेपाल सरकार मन्त्री परिषदको मिति 2080 12/30 को निर्णयअनुसार गठित सिफारिस समिति पुनर्गठन गरी ध्याय बमोजिम सिफारिस समिति गठन गर्ने निर्णय भएको छ। एकमा चाहिँ क सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओमप्रकाश मिश्र अध्यक्ष, ख राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष वा निजले तोकेको सो आयोगको सदस्य, ग मानवाधिकारवादी, मनोविज्ञानवेत्ता, कानुनविद, विधि विज्ञानवेत्ता, द्वन्द्वविद, समाजशास्त्री, महिला अधिकारकर्मी वा शान्ति प्रक्रियामा संलग्न व्यक्तिहरूमध्येबाट देहाय बमोजिमका सदस्यको रूपमा नियुक्ति गर्ने निर्णय भएको छ।
त्यस्तै सरकारले कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतका क्वारेन्टाइन कार्यालयहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। शेयर बजार परिसूचक नेप्से आज 47 अङ्कले घटेको छ।
शेयर बजार परिसूचक नेप्से आज 47.44 अङ्कले घटेर 2697.91 बिन्दुमा झरेको छ। आज 18वटा कम्पनीको मूल्य बढ्दा 226वटाको घटेको छ। आज सबैजसो उपसमूहको सूचक घटेको हो। सबैभन्दा धेरै फाइनान्स उपसमूहको सूचक 4%ले घटेको छ। गएको बिहिबार 7 अर्ब 19 करोड बराबरको कारोबार भएकोमा आज कारोबार रकम भने बढेको छ। आज कुल 2 करोड 8 लाख 68 हजार किता सेयर खरिद बिक्री हुँदा 8 अर्ब 18 करोड 2 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
सोमपाल कामी चम्किँदा नेपालले घरेलु टोली अमेरिका विरुद्धको 3 T20I series एक खेल अगावै जितेको छ। आइतबार बिहान भएको दोस्रो खेलमा नेपालले अमेरिकालाई सुपर ओभरमा पराजित गरेको हो। यो सँगै नेपालले सिरिजमा 2-0 को अग्रता समेत बनाएको छ। शुक्रबार बिहान भएको पहिलो खेलमा नेपालले घरेलु टोलीमाथि 17 रनको जित हासिल गरेको थियो। नेपालले तेस्रो तथा अन्तिम खेल भने मंगलबार खेल्नेछ। एक रिपोर्ट। दोस्रो T20 अन्तर्राष्ट्रिय खेलको सुपर ओभरमा घरेलु टोली अमेरिकालाई हराउँदै नेपालले 3 खेलको श्रृङ्खला एक खेल अगावै जितेको छ। निर्धारित 20 ओभरको खेलमा दुवै टोलीले 170 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। सुपर ओभरमा पहिला ब्याटिङ गरेको अमेरिकाले 3 रनको लक्ष्य दियो। सोमपाल कामी चम्किएपछि नेपालले सहज लक्ष्य पाउन सफल भएको हो। उनले तेस्रो बलमै सायन जहानगिरको विकेट लिँदै अमेरिकालाई दबावमा राखेका थिए। चौथो बलमा उनले आरोन जेसेनको विकेट लिएपछि नेपालले जम्मा 3 रनको लक्ष्य पाएको थियो। प्रत्युत्तरमा नेपालका लागि क्रिजमा कप्तान रोहित कुमार पौडेल र कुशल भुर्तेल आएका थिए। पहिलो बलमै रोहितले 1 रन जोडे। दोस्रो बलमा भुर्तेलले 1 रन जोडेसँगै सुपर ओभर बराबरीमा पुगेको थियो। तेस्रो बलमा रोहितले डट खेले। चौथो बलमा रोहितले 1 रन जोड्दै नेपाललाई श्रृङ्खला जिताएका हुन्। आइतबार बिहान अमेरिकाको डायलसमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 6 विकेट गुमाउँदै 171 रनको लक्ष्य दिएको थियो। प्रत्युत्तरमा अमेरिकाले पुरा 20 ओभर खेल्दा 7 विकेट गुमाएर 170 रन नै बनाएपछि खेल सुपर ओभरमा पुगेको हो। अमेरिकाको लागि आन्द्रेस गौसले 43 बलमा 3 चौका र 4 छक्कासहित सर्वाधिक 62 रन बनाए। ओपनर साइटेजा मुक्कामलले 41 बलमा 47 रनको योगदान गरेका थिए। दुई खेलाडीबीच शतकीय साझेदारी समेत भएको थियो। नेपालका करण केसीले सर्वाधिक 3 विकेट हात पारे। सोमपाल कामीका नाममा 2 तथा सागर ढकाल र दिपेन्द्र सिंह एरीले समान 1-1 विकेट लिएका थिए। दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको नेपालका लागि तेस्रो नम्बरमा क्रिजमा आएका कुशल भुर्तेलले 54 बलमा 7 चौका र 6 छक्का सहित सर्वाधिक 92 रन बनाएका थिए। ओपनर अनिल कुमार शाहले 25 तथा गुलसन झाले 17 र कप्तान रोहित कुमार पौडेलले 18 रनको योगदान गरे। अमेरिकाका जसदीप सिंह र नोथुन केन्जिगले समान 2-2 विकेट लिए। सौरभ नेत्राभलकरले 1 विकेट हात पारेका थिए। यसअघि पहिलो खेलमा नेपालले अमेरिकालाई 17 रनले हराएको थियो। अब तेस्रो खेल सोमबार बिहान हुनेछ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सहकारी ठगी आरोपमा पक्राउ परेका लामिछानेलाई 6 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीको अनुमति। समर्थकको विरोध प्रदर्शनमा प्रहरीको हस्तक्षेप। केपी ओलीको सरकार रहिरहने हो भने देशले धेरै दुःख पाउने रविको ठम्याई। आम जनता सडकमा निस्किएर वर्तमान सत्ता ढाल्नुपर्ने उल्लेख। रवि लामिछाने पक्राउ पर्नु सहकारी छानबिन प्रतिवेदनको सुरुवात मात्र भएको सरकारको प्रतिक्रिया। अब क्रमशः कारबाही अघि बढ्ने दावी। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउन थालेको चर्चासँगै साना दलहरूमा त्रास। नेकपा एस, रासोपा र राप्रपा विभाजन हुन सक्ने अनुमान। र सुडानमा हैजा विरुद्धको खोप अभियान सुरु। 1 वर्ष माथिका 14 लाख बढीलाई खोप लगाउने लक्ष्य। बालबालिका सहित 31 लाख नागरिक जोखिममा रहेको चेतावनी।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।